सेमिफाइनल जस्तो महत्त्वपूर्ण खेलमा युएईसँग पराजित हुँदै नेपाली टोली सन् 2025मा हुने एसिया कपका लागि छानबीनबाट वञ्चित भएको छ। नेपाली टोली एसिसी इमर्जिङ कप खेल्न पाउँछ, सो सम्बन्धी आजको भिडियोमा हामी चर्चा गर्नेछौँ। हारको मुख्य कारण के रहेको छ, सो सम्बन्धी पनि केही अपडेट रहनेछ। अहिलेसम्म पनि भिडियो लाइक, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक लाइक र सब्सक्राइब पनि अवश्य गर्नुहोला। सुरु गरौँ अहिलेको प्रस्तुति। युएईसँग भएको पहिलो सेमिफाइनलमा नेपाली टिम पराजित हुन पुगेको छ। मात्र नेपाली टिमले निर्धारित 20 ओभरमा 9 विकेटको क्षतिमा 119 रन मात्र बनाउन सफल भयो। पहिलो ब्याटिङ गरेको नेपाली टोली एकपछि अर्को लगातार विकेटहरू गुमाउँदै निकै नै दबावमा परेको थियो। भुर्तेल पहिलो बलमा नै 0 रनमा डकआउट भएपछि नेपाली टिमका लागि दुखद किसिमको सुरुवात नेपाली टिमले प्राप्त गरेको थियो। तै अर्को ओपनर आसिफ शेख पनि 8 रन मात्र बनाएर आउट भएपछि नेपालले 12 रनमा दोस्रो विकेट गुमाइसकेको थियो। त्यो क्रममा कप्तान रोहित कुमार पौडेलले 18 रनमा 5 रन मात्र बनाएपछि नेपाली टिम लगातार दबावमा फसिराख्यो। कुशल मल्ल 3 रन बनाएर आउट भए। दिपेन्द्र सिंह ऐरीले मात्र 5 रन बनाउँदा नेपाली टिमको मध्यक्रम ध्वस्त भइसकेको थियो। नेपालका लागि सन्दीप जोराले अर्धशतकीय पारी खेल्दा गुलसन झाले 20 रनको शानदार पारी खेलेका थिए, तर नेपालका लागि यो पर्याप्त भने हुन सकेन। अर्को लगातार ठुलो विकेटहरू गुमाएको नेपाली टिम निर्धारित 20 ओभरमा मात्र 119 रन मात्र बनाउन सफल भयो। आज नेपाली टिमलाई ओपनिङ मध्यक्रममा कुनै पनि ब्याट्सम्यानहरूले साथ दिन सकेनन् भने पार्टनरसिप पनि नेपाली टोलीको देख्न मिलेन। सो कारण नेपाली टिम आज ब्याटिङमा फस्नुका साथै एसिया कप जस्तो ठुलो प्रतियोगितामा पुग्न नेपाली टोली वञ्चित भएको छ। 120 रनको विजय लक्ष्य प्राप्त गरेको युएईको टिम मात्र 17.2 ओभरमा लक्ष्यलाई पूरा गर्दै युएईको टिम एसिसी प्रिमियर कपको फाइनलमा प्रवेश गरेको छ। युएईको तर्फबाट सराफोले अर्धशतकीय पारी खेले। उनले 41 बलमा 55 रन प्रहार गर्दै आफ्नो टिमलाई जिताउन सफल भएका छन्। मोहम्मद वसिमले 11 रन बनाउँदा रनले 28 बलमा 28 रनको पारी खेलेका थिए। युएईले नेपाली टिमलाई 6 विकेटले पराजित गर्दै एसिया कप खेल्ने नेपालको सपना चकनाचुर पारेको छ। यो खेलमा नेपालको गल्ती भनेको नेपालका कोच, त्यसै गरी कप्तान, ब्याटिङ, बलिङ, फिल्डिङ तीनवटै विधामा हामीले देखेका छौँ। सही खेलाडीलाई टिममा नउतार्दा नेपाली टिम आजको खेलमा पराजित भइराखेको हो। नेपाली टिमले सन् 2025मा हुने एसिया कपको सपनालाई चकनाचुर पार्नुका साथै एसिसी इमर्जिङ कप खेल्नको लागि पनि भोलिको खेल जित्नै पर्ने दबावमा रहनेछ। आदरणीय दर्शक महानुभावहरू, एसिसी इमर्जिङ कपमा उदाउँदै गरेका तीन राष्ट्रहरूको सहभागिता हुने गर्दछ, जसमध्ये नेपाल, हङकङ, युएई र ओमान मध्येबाट तीन टिम मात्र छनौट हुनेछन्। जसमध्ये युएईको टिम छनौट भइसकेको छ भने अब हङकङ र ओमान बीचको खेलपछि नेपालसँग कुन टोलीले भिड्छ त्यो सम्बन्धी पनि तुलना गरिनेछ। यसरी नेपाली टिम लगातार रूपमा एकपछि अर्को ठुलो प्रतियोगिताहरू पराजित भइराखेको छ। आज एसिसी प्रिमियर कपको महत्त्वपूर्ण सेमिफाइनल खेल गुमाउँदै नेपाली टोली एसिया कप खेल्ने सपनाबाट निकै नै टाढा भइसकेको छ। नेपाली टोलीका लागि आफ्नो दुई शब्द पनि अवश्य कमेन्ट बक्समा राख्नुहोला। लगातार रूपमा एकै किसिमका खेलाडीहरूलाई मैदानमा उतार्दा नेपालको यो हालत भएको हामीले देखिराखेका छौँ। सो सम्बन्धी आफ्नो प्रतिक्रिया पनि अवश्य दिनुहोला। र निकै नै नाम चलेका खेलाडीहरू आज फ्लप भएपछि नेपाली टिम युएईसँग पराजित भएको छ भने ओमानमा नेपाली टिम लगातार युएईसँग तेस्रो खेल समेत गुमाएको हो।